म बालेनजीलाई प्रश्न गर्छु, तपाईँ सम्माननीय प्रधानमन्त्री, हद भयो। यो बच्चाले के गल्ती गरेको थियो? यो मासुम बच्चाहरूले के गल्ती गरेको थियो? त्यो मिडियाहरूले आएर अनि त्यहाँबाट यस्तो बच्चाहरूको चाहिँ लगेर यो बच्चा हेर्नुहोस् त, यो बच्चाको के गल्ती थियो? यो काखे दुधे बालकको के गल्ती थियो? त्यो बच्चाको के गल्ती थियो? ल ठुलो मान्छेको त छोडिदिउँ, यो बच्चाको के गल्ती थियो? मासुम बच्चाको, यो जसले कि यो बच्चालाई के थाहा छ? यो बच्चामाथि गरेको जुन बर्बर अन्याय छ नि, मानवाधिकार आयोग कहाँ छ? र म इन्दिरा राणा मगरलाई के भन्छु भने तपाईँ त बच्चा हुर्काउने मान्छे, आज यो बच्चाको हालत हेर्नुहोस्, तपाईँको पार्टीले के गरेको? हिजो सुकुम्बासीको बस्तीमा भोट माग्न जाँदाखेरि म डोजर आयो भने छाती छाप्छु भन्ने खगेन्द्र सुनार कहाँ गए, रवि लामिछाने कहाँ गए? अनि आज आएर यो बच्चाहरूको भविष्य, यो मान्छेहरूको भविष्य, जो भूमिविहीन छ, जसको भूमि छैन, त्यो जहाँ पनि बस्न पाउँछ क्या, प्राइभेटदेखि बाहेक जो सरकारी जग्गामा। नेपालै त्यसको हो, नेपालै त्यसको। के के कारणले भूमिविहीन भएका छन्? लघुवित्तको कारणले भएका छन्, सहकारीको कारणले भएका छन्, ब्याङ्क करप्ट भएर चाहिँ नि खोलाका बगरमा गएर बसेका छन् मान्छे। रहरले खोलामा गएर बस्छ, खोलाका डिलमा मान्छे के हुन्छ, गाउँमा केही पनि चल्दैन, त्यही बजारमा आएर भाँडा माझ्ने होला, त्यही बजारमा आएर चाहिँ नि कसैको भात पकाउने होला, कसैको दिशा सोर्ने होला, कसैको पिसाब सोर्ने होला, कसैले बिरामी हेरिदिने होला, कसैको भारी बोक्ने होला। त्यस्तो गरेर दुःख गरेर खोलाका डिलमा बसाएको घर, बनाएको घर, 20 वर्ष लगाएर बनाएको घर भत्काइदियो होइन, भत्काइदियो होइन। हामीले यही आवाज त उठाएको हो नि, आवाजविहीनहरूको आवाज। त्यसमा पनि एउटा कुरो हेर्नु त, त्यो ट्र्याकोस्टोमी गरेको बच्चा सास फेर्न सक्दो रहेछ। यो आवाज कसले बोल्दैन? गएर योगा गरेको जस्तो गरेर गर्न लगाएर होइन, खिचेर बाहिर राम्रो देखाउने। म बालनजीलाई के भन्छु भने नि, तपाईँले जुन अपराध गर्नुभएको छ नि, यसको हिसाब किताब नेपाली जनताले लिन्छ। हेर्नुहोस्, पढाइ अनि स्कुल पढाउन थाल्यो भनेर त्यो अस्ति मिडियामा भने होइन, स्कुल त्यो कुन स्कुल पढेको? यो बच्चाको भविष्य हो, के गरेको यो? तपाईँहरू पनि सोसियल मिडिया राम्रो, एकदम बालेनभन्दा राम्रो भन्नुहुन्थ्यो त, अहिले त देखियो, देखियो त जनताले। यो विश्व मानव अधिकारले हेर्नुपर्छ। यो कुरो लिएर बालबालिकाको अदालतमा जानुपर्छ। अब हामी जान्छौँ, अन्तर्राष्ट्रिय कोर्टमा जानुपर्छ। यो मानव अधिकारको लिली थापा म्यामलाई म भन्छु, तपाईँको बच्चाको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो? त्यो मानव अधिकारको आयोगको अध्यक्ष छ नि ती बुढा मान्छे, तपाईँको नातिको हालत यो भएको थियो भने के गर्नुहुन्थ्यो तपाईँ?
मेरै छोरी 6 कक्षामा पढ्ने बच्चा छ, अब अहिले भविष्य के हुन्छ यसको?
अनि के त्यो बच्चा, त्यो छोरीले के होला, के गर्दैछ?
7 क्लासमा जाने बच्चाको हालत के होला? एक वर्ष बिग्रेन त्यत्तिकै, मेरो त एक वर्षको खर्च खतम भयो नि।
अब हेर्नुहोस् त, अब हेर्नुहोस्, यस्तो लट्ठी टेकेर हिँड्ने बा कहाँ जान्छ, कहाँ जान्छ? अब यस्तो वृद्ध भत्ता दिएर एउटा होस्टेलमा राख्नुपर्ने मान्छे।
अझ हिँड्न नसक्ने त कति छन्, कति छन् त्यो हिँड्नै नसक्ने।
ल अब एउटा काम के गर्नु पर्यो भने म सम्पूर्ण मानव अधिकार आयोगदेखि लिएर होइन, अनि नेपाल बार एसोसिएसन, केन्द्रीय नेपाल बार एसोसिएसन, जिल्ला बार एसोसिएसन भक्तपुर, काठमाडौँ, ललितपुर र वकिल साहबहरू र मानव अधिकारवादीदेखि लिएर जो यो बच्चा र वृद्धाको सेक्टरमा काम गर्छ नि, उहाँहरूलाई तुरुन्त उहाँहरूप्रति सम्पर्क गरेर उहाँहरूलाई न्याय दिलाइदिनको लागि अघि बढ्नुहोस् भन्छु म पहिला। र अन्तर्राष्ट्रिय एसियन डेभलपमेन्ट ब्याङ्कले 63 मिलियन डलर दिएको थियो सुकुम्बासी धन्क्याउनलाई, आजभन्दा कति सालमा, 68 सालमा, 68 सालमा बाबुराम भट्टराईको पालामा भनेको 10 अर्ब रुपियाँ दिएको थियो। त्यो पैसा कहाँ छ अहिले? सुकुम्बासीलाई व्यवस्था गर्नको लागि 10 अर्ब रुपियाँ दिएको थियो आजभन्दा 15, 16, 20 वर्ष अगाडि। जसको भूमि छैन नेपालै त्यसको हो। अनि प्राइभेट जग्गामा दिँदैन त, सरकारी जग्गामा त बस्छ त, खोलाको डिलमा बस्छ। यति कुरा पनि थाहा छैन मान्छेलाई। यो त जस्तो सुकै अपराधीले पनि यस्तो काम गर्दैन हौ।
छानबिन गरेर
आफ्नै नेपालीलाई तपाईँलाई घडेरी मात्रै दिएर के गर्नुहुन्छ गाउँमा? अनि त घरेरी मात्रै दिएर के गर्नुहुन्छ? कहाँ भाँडा माझ्नुहुन्छ, कहाँ कोट्याउनुहुन्छ, कहाँ के गर्नुहुन्छ? यो बजारमा त भाँडा माझ्नु भएको थियो होला, के गर्नुभएको थियो होला, भारी बोक्नु भएको थियो होला। रोजगारीको कुरो छ। के गरेको यो? 1992मा आजभन्दा चाहिँ नि 1992 भनेको आजभन्दा 35 वर्ष अगाडि भुटानीहरूलाई खेद्दाखेरि नि हामीले मेचीको बगरमा गएर भुटानीहरूलाई ल्याएर माई खोलामा राखेर आफ्ना लुगा फाटो खोजेर चामल बोकेर हामीले पालेका थियौँ यार। हामीले त्यो धर्म निभाएको थियो क्या त्यतिखेर। 1992मा मेचीको बगरबाट उठाएर ल्याउने हात्ती नै हुन्। म त्यतिखेर 20-21 वर्षको थिएँ र त्यतिखेर एलडब्लुएसले त्यहाँ सहयोग गर्यो। मैले हाम्रो तर्फबाट एउटा महेन्द्र जिप दिएको थिएँ सहयोग गर्नको लागि, ढुक्कै हिँड्नको लागि। त्यो गाडीको नम्बर अहिले पनि मलाई थाहा छ, BRR 9471 भनेको इन्डियन नम्बर गाडी थियो त्यतिखेर। त्यो गाडी मैले भुटानीहरूको सेवाको लागि दिएको थिएँ, टिम्मै क्याम्पमा कुद्थ्यो त्यतिखेर। हामीले त्यो सेवा गरेका थियौँ त्यतिखेर, आजभन्दा 30-32 वर्ष अगाडि, 27-28 वर्ष अगाडि। यो त के गरेको यार? अनि बाहिर राम्रो छ, ए राम्रो देखाइदिएको छ। अब यो अहिले उहाँहरूलाई आएकोलाई के भन्छन् यहाँ उनीहरूका झोलेले भने नि, दुर्गा प्रसाईको त्यत्रो कममा हुन्छ राख्नु नि त भनेर भन्न थाल्छन् है, फेरि भन्न थालिहाल्छन्।
जवाब
मेरो कुरा के हो भन्दाखेरि देशभरिको भूमिविहीनको हालत यो छ, तपाईँहरूले व्यवस्था गर्नुहोस्, होइन भने सम्पूर्ण भूमिविहीनहरूलाई म भेला गरेर, मैले भने नि एसियाली डेभलपमेन्ट ब्याङ्कको कहाँ छ, मनिलामा छ होइन, त्यहाँ लगेर म मुद्दा हाल्छु सुकुम्बासी,
ठिक हो, गर्नुपर्छ त्यसो, त्यो नगरिकन भएन त उनीहरूले।
म हाल्छु। म यस्तो पनि हुन्छ राज्य, राज्य यो, यसलाई राज्य भन्छन्। जसको केही छैन नि त्यसको गार्जेन भनेको राज्य होइन। यो बच्चाको भविष्य के गरेको, यो ट्याकास्टोमी गरेको बच्चाको के हुन्छ? यो बच्चा मऱ्यो भने यसको जिम्मेवारी कसले लिने? उहाँको खुट्टो कुहिएर झर्दैछ, कसले लिने जिम्मेवारी?
अब म आफै ड्राइभिङ गर्छु, हेर्नु, म एउटाले कमाएर 7 जना पाल्नुपर्छ। मेरो कमाइ छैन भने खुट्टा काट्नु पर्छ, क्यान्सर भएको खण्डमा त खुट्टा काट्नुपर्छ।
काट्नुपर्छ।
पाल्छ सरकारले, अब यो ग्यारेन्टी लिनु पर्यो। सबभन्दा पहिला त हामीलाई घाँस बाँस कपास र रोजगारी चाहियो। मलाई त किनभने यो सबै हुनु
60 लाख छन् सुकुम्बासी, 60 लाख। अनि तपाईँहरू किन डराएर लुक्नु भएको?
होइन, डराउने होइन सर, हामी डराउने सर, हामीले तपाईँले देखिहाल्नु भएको छ सर, सानोदेखि उति गर्दै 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 गरेर आफ्नो गरेको हो।
सरकारले यति राम्रो चाहेको भएदेखि सुकुम्बासीको भोटले नै उहाँलाई जिन्दगीभर पुग्थ्यो।
हामीले दुःख गरेर बनाएको
सुकुम्बासीले नै यसरी लथालिसकेको।
तर तपाईँलाई एउटा कुरो थाहा छ, जसरी तपाईँहरूलाई रुवाएको छ नि, यिनीहरूका सन्तान दर सन्तान त्यसरी नै रुनुपर्छ, जीवनभरि रुनुपर्छ संसारमा जहाँ भए पनि।
हजुर, संस्थान हजुर रुनु पर्छ, हो, एकदम सही हो यो, हो
यदि दुर्गा माता, म दुर्गा माताको भक्त, यदि मातामा शक्ति रहेछ भने नि यिनीहरूको नाश हुनुपर्छ।
हजुर।
यसरी रुवाएको छ है यो। शिकार गर्नेले पनि बास बसेको बेलामा चरा उडाउँदैन, मार्दैन।
मार्दैन त्यो।
यिनीहरूले त राति गएर माइकिङ गरेर उज्यालो हुँदा 4 बजी हाने यार।
बेलुका 7:30 बजी माइकिङ गरेर अनि बिहान गएर नि हाने,
योभन्दा अपराधी,
बिहान 6 बजे हान्दी गएको।
अनि सामान भेट्न पाएको छैन त, सामान भेट्न।
योभन्दा अपराधी सरकार भेट्यो नेपालीले, अझै पुगेको छैन।
एउटै सामान छैन हाम्रो सर,
अब एउटा धागो सामान केही छैन।
केही सबै हराइसक्यो। हाम्रो रङ्गशालामा थियो, हाम्रो एउटा केही सामानै छैन।
ल तपाईँहरूको आवाज दुर्गा प्रसाईले उठाउँछ। तपाईँहरूलाई मैले अस्ति के भयो भन्दाखेरि 26 जना सुत्केरी छन् भनेर भन्दाखेरि मैले एकजना सुत्केरीलाई 10,000 दिनु पऱ्यो भनेर मैले 3 लाख रुपियाँ कति 3 लाख 2 लाख कति हजार रुपियाँ रेडी गर्ने काममा 10-10 हजार दिनु पऱ्यो। अनि अलिअलि ल्याक्टोजिनहरू ती बच्चालाई उ गर्नलाई अनि लुगा फाटो लगिदिनु पऱ्यो भनेर दुधी जोर लुगा फाटो ती बच्चा हुन्छ नि यस्ता नानीलाई उ गर्नु पऱ्यो भनेर यहाँबाट रेडी गरेँ। भाटभटेनीमा गएर रेडी गर्न लगाएँ। यहाँबाट मान्छे पठाउँदाखेरि पहिलो दिन हेरेर आयो छन् त्यहाँ ऊ सुत्केरीहरू, भोलिपल्ट जाँदाखेरि पुर्याउन जाने भनेर लु जाऊ है गएर केटा हो हेर पुर्याइदियो, म चाहिँ जान्न, अब म गयो भने अहिले राजनीति गर्न आयो भनेर भन्छन् भनेर म जान्न पुर्याइदियो भनेको भोलिपल्ट सुत्केरी नै छैनन्, त्यहाँबाट सारिसकेका छन्। अनि म कहीँ पनि गइनँ, चुप लागेर बसेँ। म त राम्रो होला तपाईँहरूको चाहिँ एकदम सुकुम्बासीलाई राम्रो गरे होला यो सरकार, अब जता पनि राम्रो गरेको छ भन्छन्, सबै बाटो पनि फेसबुकमा बनाएको छ, एकदम हाइवे बनाएर बनाएको बनाइछ भनेर म त ढुक्क भएर बसेको क्या घरमा। अब आज तपाईँहरू गएर यहाँ आउँदाखेरि म छक्क परेँ। अब यो त विश्व, अब विश्व छक्क पर्ने भयो नि त, अब आजदेखि त विश्व छक्क पऱ्यो नि त।
कि त हामीलाई चाँडैभन्दा चाँडै हामीहरूको बसोबास गरिदियोस्, होइन भने त्यहाँबाट हामीहरू कहाँ जाने ठाउँै छैन, बस्ने ठाउँ छैन हाम्रो।
यो पर्दा पछाडिको खेल होइन, रासोपा त यसरी नै उदाङ्गिँदैछ नि त, पर्दा पछाडि के रहेछ? सम्पूर्ण विश्वभरिका नेपालीहरूले के बुझ्नु भने हामीलाई गाली गर्नुभन्दा यी बच्चाको भविष्य हेर्नुहोस् र विश्वभरि रहेका नेपालीहरूले सक्नुहुन्छ भने म मेरो क्युआर कोडमा उहाँहरूको सहयोगको लागि पैसा पठाइदिनुहोस्, उहाँहरूलाई खानको, बस्नको, पढ्नको लागि। र म इन्दिरा राणा मगरलाई के भन्छु भने तपाईँ धेरै बच्चाको कुरा गर्नुहुन्थ्यो, यी बच्चा अनाथ बनायो तपाईँको सरकारले, भविष्यविहीन बनायो तपाईँको सरकारले, र सम्पूर्ण देशभरिका भूमिविहीन सुकुम्बासीहरू हुनुहुन्छ नि, एकपल्ट आउनुहोस् तपाईँहरू मेरो घरमा, एकपल्ट आउनुहोस्, तपाईँको लागि लड्छु, तपाईँहरूको लागि लड्छु। ल त्यही हो कुरो।